तपाईँले बोल्नु पर्यो।
नमस्कार यहाँहरू सम्पूर्णमा। आज हामी यो हाम्रो चक्र संवादको पाँचौँ दिनको प्रवेशमा छौँ। मलाई यहाँ उभिए उभिए भन्दा पनि म यहाँलाई मेरो क्याम्पभित्रै गएर बसेर एकछिन कुरा गरौँ न। आउनुहोस् न, म यहाँ खोल्दैछु है त।
हस्, हस्, हस्।
आउनुहोस्।
यो चाहिँ हजुरको कुटी पर्यो?
यो मेरो कुटी पर्यो।
हजुर।
आउनुहोस्, म यहाँ बत्ती पनि बाल्छु।
हजुर।
अनि मजाले मेरो खडानन्द अधिकारी।
हजुरको शुभ नाम के पर्यो? हजुर। कहाँबाट, कुन अहिले बसोबास हाल?
बसोबासो चाहिँ अहिले क्लिभल्यान्ड हो।
हजुर।
अहिले यो चक्र संवादको चाहिँ साधनाको कार्यक्रममा हामीहरू विभिन्न देशबाट, अहिले युएसबाट, क्यानाडाबाट आउनुभएका महानुभावहरू हुनुहुन्छ र उहाँहरूको बसोबासो पनि यस्तै छ। हाम्रो बसाइ हेर्नुहोस्, यो टेन्ट लगाइएको छ।
हजुर।
र यसरी चाहिँ चट्टसँगले यता फ्यान घुमिरहेको छ। यसरी टेन्टमा बसे तापनि हामीहरू विगतका दिनहरूलाई स्मरण गर्दै हामीहरू यसरी बसेका छौँ।
हजुर।
भन्दै म यहाँलाई अरू अरू क्याम्प पनि देखाउँछु नि त।
ए, हाम्रो C3 के भन्नु?
होइन? यो C3 हो सेक्टर चाहिँ।
हजुर। यहाँ को सुते जस्तो पनि छ त?
यहाँ मेरो एकजना मित्र हुनुहुन्छ, उहाँ अलिकति टाउको दुख्यो भनेर सुत्नु भएको छ।
अच्छा।
रोक्नु न, रोक्नु न। म यो मेरो यो अगाडि बरन्डाको पनि ठ्याक्क गेट लगाएँ भन्दै हामी चक्र साधनाको आज पाँचौँ दिनमा मेरो आदरणीय मित्र हुनुहुन्छ यहाँ, उहाँको बस्ने स्थान चाहिँ यहाँ छ है। यो हामीहरूको अहिलेको यो टेम्पोरेरीको लागि हट हो र मित्रलाई पनि यहाँ आफ्नो कटहराको अगाडि आउन चाहिँ अनुरोध गरेँ।
अच्छा।
उहाँ हुनुहुन्छ लोक होमगाई, मेरो आदरणीय मित्र हुनुहुन्छ पिट्सबर्गबाट। र जहिले पनि हामीहरूको एउटा मित्रता यसरी नै अटल अमर रहोस् भन्ने कामना गर्छु म पनि। र जहिले पनि यस्ता सुसंवाद जस्ता कार्यक्रममा हामी जहिले पनि भेला भइरहेका छौँ। यो फेरिका दिनमा पनि हामीहरू फेरि जोडिनेछौँ है त। फेरि भन्दै आउनुहोस्, अरू हटहरू पनि देखाउँ, आउनुहोस्।
कता यो हाम्रो C3 पर्छ कि के पर्छ?
यो हाम्रो C3 नै पर्यो।
हजुर।
अनि यहाँ हाम्रो बहिनीहरू हुनुहुन्छ, बहिनीहरूको परिचय दिनु होला।
नमस्ते, मेरो नाम पुष्पा भट्ट।
कहाँबाट आउनुभएको?
म चाहिँ नर्थ क्यारोलाइनाबाट आएको।
ल हेर्नुहोस् त दर्शकवृन्द, नर्थ क्यारोलिनादेखि आउनुभएको छ यो एउटा चक्र विज्ञानको लागि।
विज्ञान।
हजुर।
र अर्को बहिनी पनि हुनुहुन्छ भित्रै बसिराख्नु भएको छ।
टेन्टभित्रै हुनुहुन्छ उहाँ पनि। हरिओम।
हरिओम।
मेरो नाम प्रियांशु नेपाल।
प्रियांशु नेपाल, ओके। कहाँबाट आउनुभएको हजुर?
म पनि नर्थ क्यारोलाइनाबाट।
सँगै आएको।
सँगै आएको।
दिदी बहिनी हो?
होइन, साथी हो।
ए हो।
यहाँ आएर चाहिँ चक्र विज्ञान लिइराख्दाखेरि आज पाँचौँ दिनमा आइपुग्यो हामी। हजुरलाई चाहिँ कस्तो महसुस भइरहेछ, कस्तो फिलिङ भइरहेछ, केही सेयर गरिदिनुहोस् न।
एकदम राम्रो फिल भइरहेछ। अब एक्सपेक्टेसन्स भन्दा पनि धेरै नै राम्रो भएछ। अब मेरो त फर्स्ट टाइम हो यो, अनि म गुरुलाई अब नर्थ क्यारोलाइनामा देखेर उहाँ बोल्नु भएको सुनेर एकदम राम्रो लागेर आएको, अनि सोचेको भन्दा पनि राम्रो भएको छ।
Okay, thank
thank you.
धन्यवाद।
समयको लागि।
हस्, हस्, thank you.
र यता आउनुहोस्। यो चाहिँ हामीहरूले गेस्टको लागि बनाएको एक्स्ट्रा हट हो।
Thank you.
र कुनै पनि गेस्टहरू आउनुभयो भनेदेखि हामीहरूले यो हटमा राख्दैछौँ।
एक्स्ट्रा।
त्यो चाहिँ C3 हो?
हजुर?
C3 पर्यो?
C3 कै हो।
हजुर।
र अर्को हाम्रो आदरणीय सर हुनुहुन्छ यहाँ। सर सुतिसक्नु भयो हजुर? सुत्नु भएको छैन।
दिनभरिको थकान।
यहाँ हाम्रो घनश्याम सर हुनुहुन्छ। भित्र हेर्नुहोस्, उहाँको बसाइ कति आनन्दमय छ, एउटा दिव्य छ। र सरलाई पनि हाम्रो यो च्यानलमा, लाइभमा जोडिँदै यहाँलाई पनि यो चक्र साधनाको कार्यक्रममा आजको पाँचौँ दिनसम्ममा कस्तो अनुभूति गर्नुभयो?
मेरो नाम घनश्याम गिरी, म चाहिँ बेलडाइको 2बाट हो। अहिले चाहिँ हालमा कोलम्बसबाट यहाँ आएको। म यो मेरो सेकेन्ड टाइम हो चक्र साधनामा। म गए साल 2 वर्ष अगाडि पनि यसमा भाग लिएको थिएँ र पहिला भाग लिँदा चाहिँ म आफै पनि योगमा त्यति साह्रो बुझिगएको थिइनँ।
हजुर।
र यसपालि चाहिँ मैले यसपालि भाग लिँदा चाहिँ फेरि बिचमा केही पनि भइदियो भने यो योग चाहिँ यस्तो खालको योग हो, एकखेप लिइसकेपछि फेरि यसलाई 180 दिन पुऱ्याउनु पर्ने, अनि 108 दिन पुऱ्याउनु पर्ने, तर कामको व्यस्तताले गर्दाखेरि पुऱ्याउन सकिनँ र मेरो चाहिँ ग्यापै थियो।
हजुर। हजुर।
त्यो फर्स्ट टाइमदेखि, फर्स्ट चक्र साधनादेखि यो सेकेन्डसम्म चाहिँ टोटली ग्यापमा थिएँ। र मलाई चाहिँ कस्तो लाग्यो भने त्यो फर्स्ट एटेन्ड गरेर सेकेन्ड एटेन्ड गर्दा चाहिँ एउटा बिग एउटा स्टेप उफ्रेको जस्तो लागिरहेको छ।
ओके।
र यसमा मैले के पनि थाहा पाएँ भने त्यो जुन 2 वर्ष ग्यापमा जुन पहिला गरेको कोर्स र अहिले गरेको कन्टेन्टमा पनि धेरै भास्ट डिफरेन्स छ।
समय समय सँगसँगै उहाँहरू पनि अपग्रेड भएर गइराख्नु भएको छ।
समय सँगसँगै प्रोग्रामले पनि एउटा गतिशील लिइरहेको छ।
Wow, nice.
हस्, thank you, thank you सरलाई यो समयको लागि।
दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much. र अरू पनि हाम्रो साधक साधिकाहरूको आफ्नो टेन्टहरू छ, टेन्टहरू यहाँहरूले देखाउन सक्नुहुन्छ। यो हाम्रो रामभाइहरूको टेन्ट हो। यो हाम्रो आदरणीय मित्र विशालजीको टेन्ट, आफ्नै टेन्ट हो।
विशालजीको आफ्नै टेन्ट हो। त्यसरी नै धेरै
यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ र दिदीहरूले मैले सुन्नमा आएको चाहिँ अहिले भर्खरै यो क्याम्पमा आएर उहाँहरूले फर्स्ट एउटा सानो दोकान सुरु गर्नुभएको छ अरे। प्रत्यक्ष उहाँहरूसँग गफ गरौँ न एकछिन आएर। नमस्ते दिदीहरूलाई।
सेवा भावको दोकान हो त्यो चाहिँ।
अनि ल, यहाँहरूले आफ्नो परिचय दिनु होला र यो दोकान कति भयोहरूले?
सेवा भावको दोकान। मेरो चाहिँ पुष्प रेग्मी, म क्यानाडाबाट।
हजुर।
हामीले चाहिँ आएको दिनदेखि चाहिँ यहाँ थर्मस राखेर पानी ल्याएर अनि पानी तताउने, बुढाबुढीलाई दिने, अरू कोही अब बिरामीहरूलाई आउनुहुन्छ बेलुका तताउने ठाउँ किन तल जाने, त्यत्रो बाटो, नानी बाबुहरूलाई यसो सिरियल सिरियल खान्छन् भने लौ आऊ त दुध तताऊ, यसैमा तताउँछौँ। अनि अलिक गर्मी भयो भने फ्यान छ यहाँ, यहाँ अगाडि यता राखिदिएर यहाँ मान्छे राख्छौँ र फ्यान लगाइदिन्छौँ। हामी चाहिँ यसो सेवा सेवा नै धर्म हो भन्ने
हजुर। मैले अघि दर्शकहरूलाई भने जस्तै दोकान राख्नु भएको छ भनेर एउटा सेवाभावले राख्नु भएको हो। यहाँ पनि यो लाइभ सुनेर कोही पनि यहाँ वरिपरि हुनुहुन्छ भने प्लिज आएर यहाँहरूको सेवा पानी मात्रै भए पनि आएर पिदिनु होला।
त्यही गरम पानी।
दिदीबाट केही कुरा सुनौँ त।
बनाइदिन्छौँ हामी।
हजुर, मेरो नाम चाहिँ अब उत्तरा दाहाल, म पिट्सबर्ग पेन्सिल्भेनियाबाट। हामी दिदी बहिनी हौ। अब यसरी यहाँ बसिरहेछौँ, सानो सानो दोकान थापिरहेछौँ। अब चिया पानी त्यस्तै हो। पानी चाहिँ अब अनिवार्य।
अनिवार्य।
अब पानी चाहिँ निःशुल्क दिन्छौँ, यदि खानुहुन्छ निःशुल्क छ। चियाको चाहिँ $1 कपको दिन्छौँ, लिन्छौँ हामीहरू।
हजुर।
यसरी लिने गरेका छौँ। आउनु होला हजुरहरू, यसो चिया पानी खान मन पर्यो भने आउनु होला।
हस् हस्, thank you यहाँहरूको समयको लागि। हस् त, हस्।
हजुरहरू पनि चिया पानी खान मनपर्छ भने
हस् हस्, हामी आउँछौँ। र अर्को हाम्रो एउटा हट छ यहाँनिर, सायद उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न आज, सम्भवतः रासिनको टाइम पनि हुनसक्छ, कोही चाहिँ लोडिङ अनलोडिङ पनि जान सक्नुहुन्छ। ए घरमै हुनुहुँदो रहेछ। ए ल, सबैजना घरमै हुनुहुन्छ? ल ठिक छ। ल हाम्रो, ल आउनुहोस् हाम्रो यो च्यानलमा।
नमस्कार।
ल आफ्नो हजुरको परिचय दिएर हाम्रो च्यानलमा जोडिनु होला।
मेरो नाम श्रेया सेती हो।
हजुर।
सिन्सिनाटीबाट। नानीहरू सुत्दैछन्।
यही साधनाका लागि पनि उहाँहरू आउनुभएको।
चक्र साधनाका लागि आउनुभएको होइन?
यति सानी नानीले पनि चक्र साधना गर्ने मौका पाउनु भएको छ, अहो भाग्य छ उहाँलाई।
अनि नानी तिमीलाई कस्तो फिलिङ भयो त यो चक्र साधनामा?
कस्तो महसुस भएको छ?
राम्रो भइरहेको छ, लाइक सुन्दर भएको छ। अनि यहाँ मेरो फर्स्ट टाइम हो यहाँको, मामा पहिले गर्नुभएको थियो, अनि यो अपर्च्युनिटी पाउन धेरै खुसी छु।
गुड, thank you. ल thank you so much. ल भन्दै हामी अर्को हटतिर लाग्छौँ। लगभग यहाँका मित्रहरू हुनुहुन्छ कि हुनुहुन्न, कति प्रायः जसो त आज
प्याज के प्याज खोर्सानी थाप्न?
निक्लिनु भएको छ। प्याज खोर्सानी थाप्न यता पनि हल्ला चाहिँ भइरहेको छ। लगभग दैला बन्द गरेर बस्नु भएको छ। नमस्कार।
नमस्कार।
ल, हामीहरूको यो सुसेली अनलाइन टिभीमा यहाँहरूलाई जोड्दै यहाँहरूको आफ्नो परिचय दिएर पाँचौँ दिनसम्मको आजको यो चक्र साधनामा यहाँहरूलाई लागेको अनुभूतिहरू भनिदिनुहोस् न।
धन्यवाद।
मेरो नाम चाहिँ होम पोखरेल, म मिनिसोटाबाट। आज पाँचौँ दिन होइन, एकदम आनन्द आइरहेछ, एकदम राम्रो अनुभव छ।
हजुर, दिव्य छ। मिनिसोटाबाट। ल हेर्नुहोस्, एक्लो व्यक्ति हेर्नुहोस् दर्शक पनि, यति टाढाबाट आएर एउटा सातौँ दिनसम्मको लागि एउटा आराधनाका लागि मान्छेले किन यसरी धाउँदा रहेछन् भन्ने कुरा यहाँहरूले पछि बुझ्नुहुनेछ।
एक्लो व्यक्ति मिनिसोटाबाट,
हवस् त, यहाँहरूको समयको लागि thank you so much.
धन्यवाद, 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 धन्यवाद।
अर्को हाम्रो एउटा हट उहाँ छ, त्यहाँ कता हुनुहुन्छ? यहाँ हाम्रो यहाँ कोही हुनुहुन्न जस्तो छ, कता कता जानुभएको छ। यहाँको बहिनी पनि हुनुहुन्न, आज कता जानुभएको छ।
यताको हटमा पनि कोही हुनुहुन्न जस्तो छ, तर यहाँले सबै यो सेक्टर C3 को चाहिँ सबै हट लिइदिनु होला है त।
हस्।
अनि बसाइ यस्तै छ, यता एउटा यहाँ पनि हुनुहुन्न, यता पनि हुनुहुन्न, यता पनि हुनुहुन्न, यता
उहाँ पर ए
हेलो, कोही हुनुहुन्छ यतातिर? सबै आज अनलोडिङ परेछ है क्या? ए ल, भाउजू यता हुँदै हुनुहुँदो रहेछ। ल यहाँ यो चेपबाट छिरौँ है। ल
हाम्रो ग्याप पनि धेरै ठुलो हुँदैन।
यहाँ धेरै मान्छेहरू हुनुहुँदो रहेछ, यहाँ धेरै मान्छे हुनुहुँदो रहेछ। एकछिन खोलिदिनुहोस् न, हामी एउटा यहाँहरूसँग चाहिँ खोलौँ त एकैछिन है त।
यहाँ
हस्,
एकैछिन खोलिदिनु होला। यहाँहरू सम्पूर्णमा नमस्कार। सुसेली अनलाइन टिभीबाट यहाँहरू प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ र आजसम्मको यो चक्र साधनाको पाँचौँ दिनमा हामी आइपुगेका छौँ।
ए ल ल, धन्यवाद छ।
यसरी यो विगतको दिनमा बसेको एउटा अनुभूति गर्दै यहाँहरूले लिनुभएको आजसम्मको पाँचौँ दिनसम्मको एउटा यहाँहरूले भित्र ग्रहण गर्नुभएको जिनिसहरू आफ्नो परिचय दिँदै भनिदिनुहोस् न।
ए यो चक्र साधनको साह्रै नै साह्रै राम्रो छ, राम्रो, एकदम राम्रो। यस्तो चाहिँ मैले देखेको पनि थिएन, बसेकी पनि थिइनँ।
हजुर हजुर
यसमा धेरै धेरै धन्यवाद छ गुरुहरूलाई पनि, भाइ बहिनी सबैलाई, सबै समग्रमा
आज पाँचौँ दिनको दिन हाम्रो घर आइदिनु भयो।
हजुर।
हजुरहरूलाई धेरै धेरै धेरै
उहाँ चाहिँ को पर्नुभयो?
साह्रै उत्तम उत्तम उत्तम।
ए हजुर नमस्ते, हरिओम। मेरो नाम भूमिका अधिकारी। यहाँ चक्र साधनामा आएर क्याम्पिङ गरेर बस्दा चाहिँ रिफ्युजी क्याम्पमा बसेको झझल्को आयो।
त्यो झझल्को झलझली आँखैमा आइरहेछ।
त्यो झझल्कोले झन् सुनमा सुगन्ध थपिदियो। त्यहाँमाथि आफ्नो एकदम सुसुप्त अवस्थामा रहेका चक्रहरूलाई जागरण गर्न पाउँदा त यतिको भाग्यमानी त सायदै कोही होला।
कस्तो राम्रो, कस्तो राम्रो।
अति दिव्य मन।
अति राम्रो।
दिदीहरूबाट उहाँहरूको अनुभूति।
मेरो चाहिँ नाउँ मेनका बस्ने हो। मेरा घरमा सबैजना आइदिनु भयो तातो पानी।
हजुर,
यहाँ बाक्ला घर बनाएर डाँडामा बसिरहेछौँ, साह्रै रमाइलो भइरहेछ। टेन्टमा बसेको पहिलोचोटि हो।
ओहो,
अति
हेर्नु,
ठिक छ।
अति अति राम्रो।
कफी पकाउनु हुँदैछ,
अति आनन्द।
उहाँ दिदीको
कफी पकाउनु हुँदैछ।
नमस्कार, मेरो नाम पर्मिला दुलाल हो। हामी यहाँ टेन्ट लाएर ओम सेन्टरको प्राङ्गणमा बसेका छौँ। चक्र साधना भइरहेछ, अति उत्तम। आफूले आफूलाई चिन्ने प्रोग्राम हो यो। यो चाहिँ सबैले गर्नुपर्ने रहेछ भन्ने मलाई अनुभव भइरहेछ। सबैले गरिदिए राम्रो हुन्थ्यो भन्ने हो।
कस्तो राम्रो।
अनि चाहिँ हाम्रो घरबाट चाहिँ ठुलो दाजुको घर थियो, ठुलो दिदीको घर यो, मेरो घर यहाँ परतिर छ।
ल हामी
भेरी गुड, भेरी कति
यसरी
सबैतिर
नजिकै हुनुहुँदो
हामी हेर्नु त।
ल हस्, thank you so much.
रहेछ सबैजना।
कति राम्रो। हस् हस्, thank you.
धन्यवाद, तपाईँहरूको जय होस्।
हस् हस्, हामी आउँछौँ दिदी, हामी आउँछौँ एकचोटि सर।
हामी आउँछौँ।
हाम्रो यो सेक्टर C3 घुमेर फर्किहाल्छौँ। सिस्टर हुनुहुन्छ, उहाँ आफ्नो हटबाट निक्लिँदै हुनुहुन्छ। आफ्नो परिचय दिएर चाहिँ
कहाँ जानलाई दबाई औषधि लिनको लागि जाँदै हुनुहुन्छ कि अथवा के गर्न जाँदै हुनुहुन्थ्यो हजुर?
म त सावर गर्नका लागि जाँदै थिएँ।
सावर गर्नको लागि।
सावर गर्न जानुभयो।
हेर्नु,
कहाँबाट आउनुभएको?
कोलम्बस, पिकरिङटन, ओहायो।
कोलम्बसबाट। आफ्नो परिचय दिनुहोस् र आफ्नो आजसम्मको पाँचौँ दिनको चक्र साधना कस्तो रह्यो?
नमस्ते, मेरो नाम चाहिँ वसुन्धरा अधिकारी र यो पाँचौँ दिनको चक्र साधना चाहिँ एकदम राम्रो भइरहेछ, रमाइलो भइरहेछ।
हजुर, रमाइलो भइरहेछ।
हजुर।
हस्, कस्तो राम्रो। Thank you so much हजुरलाई भन्दै हामी अर्को हटतिर जाउँ यता है।
हस्,
यहाँ कोही हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुँदो रहेछ। ल, को हुनुहुन्छ?
एकैछिन ल।
ल, हरिओम, नमस्ते,
ए
हरिओम।
हरिओम। ल हजुर, सुसेली अनलाइन टिभीमा हुनुहुन्छ अहिले र प्रत्यक्ष प्रसारण आफ्नो यो आजसम्मको पाँचौँ दिनको चक्र साधनामा रहेको अनुभूतिहरू सुनाइदिनु होला।
ओके, हजुर। ए हजुर, एकदम आनन्द, धेरै सिकिरहेका छौँ, कसरी जिन्दगी जिउने खालको राम्रो राम्रो नलेजहरू पाइरहेका छौँ, राम्रो भइरहेछ। आफूले आफूलाई नै गर्व ठानिरहेका छौँ, एकदम राम्रो भइरहेछ। अब यस्तो अवसर पाउनु चाहिँ धेरै भाग्यमानी ठान्छु म चाहिँ, धेरै राम्रो भइरहेको छ, धेरै यो अवसर पाइन्छ।
भाग्यमानीले मात्रै यो अवसर पाउँछ भन्नुहुन्छ।
हजुर हजुर हजुर,
हस्, thank you so much हजुरलाई।
Thank you.
हस् हस्।
धन्यवाद।
र अरू भनेको हाम्रो दर्शकवृन्द एउटा हट उहाँ छ, त्यहाँ कोही हुनुहुन्छ कि हुनुहुन्न, तैपनि हामी एकचोटि गइहेरौँ। हेलो, यहाँ कोही हुनुहुन्छ? यता हुनुहुन्न जस्तो छ, यता पनि हुनुहुन्न। दर्शकवृन्द, हाम्रो चाहिँ यो एप्पल हो, एप्पल मजाले फलेको छ, हेर्नुहोस्, दाना मजाले लागेको छ, हामीले खायौँ पनि, साह्रै मिठो एप्पल हो। भन्ने हाम्रो यहाँ एकजना भजन शिरोमणि भन्छु म उहाँलाई। दिव्य भजन प्रस्तुत हुन्छ उहाँको मुखारविन्दबाट। प्रभु हजुर यहीँ हुनुहुन्छ? हेलो, यहीँ हुनुहुँदो रहेछ। तपाईँको यो ढोका खुल्छ भनेदेखि खोली।
ए खुल्छ, चेन तान्नुपर्छ त।
कताबाट प्रभु यसको?
हो, त्यहीँ अगाडिपट्टि खुल्छ।
यहीँ छ, मैले ताने ल। ल आउनुहोस्।
होइन, हामी यहाँ एकछिन
यी
ल,
यो गर्छु ल।
यहाँलाई हरिओम नमस्ते गर्दै सुसेली अनलाइन टिभीमा प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ अहिले।
हजुर,
र यहाँको परिचय दिँदै कहाँबाट कसरी र यो आजसम्मको यो दिव्य संवादमा जोडिँदाखेरि यहाँले लिनुभएको ज्ञान कस्तो रह्यो अलिकति बताइदिनुहोस् न।
यो अहिले समय पनि अलिकति अनुकूल मिलिरहेको छैन। यो बसाइ यो खालको बसाइ छ होइन।
हजुर,
त्यो हुँदाखेरि कि यसलाई अलि समय मिलाएरै गरौँ कि?
होइन, हामीहरू यो सरसर्ती किनभने सबै हटबाट लिँदै लिँदै निक्लिसक्यो, लगभग यो अन्तिम अन्तिम क्षणमा छौँ।
हजुर,
धन्न तपाईँ चाहिँ यता तेलहरू कता कता लिन जानुभएको रहेछ।
कति प्राय हटमा चाहिँ आज किरासिन त्यो सब्जीहरू बाँड्ने भएकोले गर्दाखेरि बाहिर निक्लिनु भएको रहेछ र त्यसले गर्दा।
ए त्यो होइन, हाम्रोमा चाहिँ हाम्रो युनिटमा चाहिँ पहिले नै बाँडिसकेको हुँदाखेरि हामीले चाहिँ लिइसकेको अहिलेसम्म ठिकै छ।
हजुर हजुर
तिरपलको छानो भए पनि पानी चाहिँ त्यति चुहेको छैन। हाम्रो युनिट राम्रै दरै भएर छ,
हजुर,
त्यो बुझिँदैछ। अरू केही विषय लिएर आउनुभएको भने भित्रै बस्नु सर।
होइन ठिकै छ।
ए
हामी यही छोटो एउटा संवाद लिँदै लिँदै फर्किँदैछौँ।
हजुर,
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हवस् त हजुर।
हस्, फलफुल त हजुर अब हामी यसै योगी भइएछ आफै।
केही फलफुलहरू माथि, हजुर केही फलहरू लिएर जानु होला है, माथि फल फलेको छ।
हजुरले भन्नुभएको जति सकिन्छ सेवन गर्नु होला भन्नुभएको।
हजुर हजुर, किनभने अहिले हामी त्यसरी नै मन फुलाइएको छ।
हस् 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 प्रभु। ल
हस् त।
गुरुबा, हजुरलाई दर्शन नमस्ते।
हजुर नमस्कार।
हजुरको हट यो?
हजुर मेरो।
ल ठिक छ। हजुर एउटा सुसेली अनलाइन टिभी च्यानलमा हुनुहुन्छ र हजुर कहाँदेखि आउनुभएको र आजसम्मको यो बसाइ साधना कस्तो रह्यो संक्षिप्तमा बताइदिनुहोस् न।
हजुर। म चाहिँ यो ओहायोकै पिकारिन्टन सिटीबाट हो।
हजुर हजुर
बस्न यो अब टेन्टहरू यो लगाएर साथीहरू जस्तो गरेर बसेको छु।
हजुर हजुर
अनि यो जुन चक्र साधना कार्यक्रममा 7 दिनका लागि आइएको हो, एक किसिम राम्रो भइरहेछ, मजा पनि रहेछ, अब धेरै दिव्य छ, अब आनन्द छ, एकदम विद्वान विद्वान गुरुहरू हुनुहुन्छ।
हजुर, दिव्य छ, आनन्द छ, एउटा
अनि उहाँहरूको कुनै एउटा शब्दको आदि पनि नसुनौँ कि भन्ने खालको चाहिँ छैन, कुनै पनि
छैन, एक मिनट पनि हामीहरूले नछुटौँ कि भन्ने खालको ज्ञानहरू हामीहरूले जुन जुन भगवान रूपी वैकुण्ठ हामीमै रहेछ, हामीहरूले नचिनेका रहेछौँ भन्ने कुरा गुरुबाट हामीहरूले प्राप्त गऱ्यौँ।
नछुटौँ हजुर, त्यस्तो हजुर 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 पाइराखेको छौँ।
हजुर
म चाहिँ यसलाई कसरी बुझिरहेको छु भने चाहिँ हामीले जुन सप्ताह भागवतहरू अरू गुरुजीहरूबाट यहाँ सुनिन्छ भनिन्छ, त्यसलाई चाहिँ हुनु चाहिँ त्यही नै हो, प्र्याक्टिकलमा ल्याइरहेको छ, त्यो चाहिँ व्यवहारमै उतारिराख्नु भएको छ उहाँहरूले चाहिँ, र त्यो ज्ञान नै अब सबै हामीलाई चाहिँ दिइराखेको जस्तो चाहिँ महसुस गरिरहेको छु मैले चाहिँ।
हजुर, हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद, thank you.
हवस् हवस्, धन्यवाद। हवस्।
र अरू यहाँ कोही हुनुहुन्छ? हामी यो हटमा कोही हुनुहुन्छ? कोही हुनुहुन्न जस्तो छ। यताको हटमा कोही हुनुहुन्छ यहाँ? हेलो, कोही हुनुहुन्छ? कोही हुनुहुन्न। सबैको आज यहाँ कोही हुनुहुन्छ? यहाँ पनि हुनुहुन्न। तर हामीहरूको यो बसाइ चाहिँ यस्तै छ। दर्शकवृन्द आउनुहोस् अलिकति यहाँ ग्रुपमा बस्नु भएको रहेछ, हजुर पनि आउनुहोस् न त यहाँ सँगै। र हामी यहाँहरू सम्पूर्णमा हरिओम हरिओमको नमस्कार गर्दै यहाँहरू सुसेली अनलाइन टिभीमा प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ र हामी सबै योगी मन र रहेका छौँ। आजसम्मको पाँचौँ दिनसम्मको यो हामीहरूको सप्ताह नै भनौँ है, महायज्ञमा पाँचौँ दिनमा छौँ। यहाँहरूको आफ्नो संक्षिप्त परिचय दिँदै र आफ्नो मनमा लागेको कुराहरू पस्किदिनु हुन अनुरोध गर्दछु।
हरिओम, मेरो नाम हेम नेपाल। मेरो बसाइ चाहिँ यहीँदेखि 1 घन्टा पर रेनल्सबर्गमा छ र यो 7 दिने कार्यक्रम अलरेडी 5 दिन बितिसकेछ होइन। एकदम रमाइलो, एकदम राम्रो फिल भइरहेछ र रमाइलो भइरहेछ।
धन्यवाद।
हरिओम, मेरो नाम गोपाल आचार्य, म भर्मोन्टबाट।
आज पाँचौँ दिन बितेको थाहै नभई बितिसकेछ। यो 7 दिने कार्यक्रम धेरै आनन्द आइरहेको छ र धेरै महत्त्वपूर्ण लागिरहेको छ। हस्, धन्यवाद।
हरि ओम, म विष्णु अधिकारी, रेनल्सबर्ग ओहायोबाट। आज यो सप्ताह पुराण भने जस्तै है, यो भनेको हाम्रो 7 दिने योगा हो है, जीवन चक्र विज्ञानको। अनि आज पाँचौँ दिन भइसकेछ। म त हिजो मात्रै आएको जस्तो लागिरहेको थियो। अब पर्सि नै मात्रै, हामी पर्सि नै छुटिहाल्ने रहेछौँ। अझै 2-4 दिन बस्न पाए हुन्थ्यो, अझै योग गर्न पाए हुन्थ्यो भन्ने लागिरहेको हो। तैपनि यति हुँदा हुँदा पनि धेरै रमाइलो भइरहेको छ अनि एकदम आनन्द छ। सबैले एकपल्ट यो हुन्छ नि जीवन चक्रको सबैले लिँदाखेरि चाहिँ एकदम उपयोगी, जीवनमा धेरै प्रयोग हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। हरि ओम।
Thank you.
Hari ओम सबैजनामा। म चाहिँ गरिमा मैनाली अधिकारी, यहीँ रेनल्सबर्गबाट। अहिले हाल बसाइ चाहिँ यहीँ टेन्टमा छ र म चाहिँ एकदमै यो एकदम हर्षित छु। अगाडि पनि इन्सपायर त थिएँ, तर जीवन विज्ञानमा कनेक्टेड भएपछि चाहिँ अझै एकदम आनन्द, एकदम प्रफुल्ल भइरहेछ। र म लगायत सम्पूर्ण सबैजनालाई चाहिँ यो चाहिँ एकदमै अति आवश्यक, आफ्नो जिन्दगीमा यो अनुभव चाहिँ सबैले एकचोटि लिनु होला भनेर सबैजनालाई आग्रह गर्छु। हरि ओम।
हस् त, धन्यवाद।
धन्यवाद।
बन्द छैन, हुँदैन बन्द।
हुँदैन। ल।
हरि ओम, मेरो नाम पुष्प भट्टराई, म चाहिँ सिराक्युज न्युयोर्कबाट। अनि यो आज पाँचौँ दिनको यो चक्र साधनामा चाहिँ मलाई एकदमै पोजिटिभ भाइब्स हुन्छ नि, मेरो भित्रैदेखिको सबै रोग मैले फाले जस्तै भएको छ। अनि यदि हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो प्रोग्राममा चाहिँ आएको चाहिँ केही बेफाइदा हुँदैन, एकदमै फाइदा हुन्छ। धन्यवाद।
Thank you so much यहाँहरूको। हरि ओम।
हरि ओम।
यो चाहिँ कहाँबाट आउँछ?
आउनुहोस्, आउनुहोस् दर्शकवृन्द, यहाँहरूलाई म फेरि एउटा हटमा लाँदैछु। यहाँ मेरो एउटा यस्तो आदरणीय दाजु हुनुहुन्छ र उहाँले यो सेक्टरलाई मात्रै नभएर यो क्याम्पलाई नै मजाले मध्यनजर राख्नुहुन्छ र दाजुको धेरै ठुलो देन छ यसमा। र भाउजू यहाँ हुनुहुन्छ, दाजु यहाँ हुनुहुन्छ र दाजु र भाउजूको बसाइ यस्तो छ। र दाजु र भाउजू, यहाँहरू दुवैजनालाई सुसेली अनलाइन टिभी च्यानलमा स्वागत गर्दै आजसम्मको यो चक्र साधनाको पाँचौँ दिनको कार्यक्रममा यहाँहरूलाई कस्तो के लागेको छ, आफ्नो अनुभवहरू बताइदिनुहोस् न।
मलाई त अब पहिलोचोटि पऱ्यो, ठिकै लागिरहेछ, राम्रै लागिरहेछ। अरूलाई कस्तो लाग्दैछ?
धन्यवाद।
ठिक छ, ल हस्, thank you so much.
Thank you.
हाम्रो अब यहाँ हाम्रो नानीहरू छन् कि छैनन् एकचोटि बुझौँ। यो यहाँ चाहिँ छन्।
यहाँ त अघि नै हामीले गरेको
गरियो भनेपछि अब हामीहरू लगभग सक्यौँ है। ठिक छ।
बोल्ने?
ल ल, बाबुलाई पनि, बाबुको हट यो हो। ल, बाबुलाई पनि यो सुसेली अनलाइन टिभीमा स्वागत गर्दै एउटा सानो बाबुले चक्र साधनाका लागि घर छोडेर एउटा टेन्टमा यसरी बसेर आफ्नो बिहानदेखि बेलुकासम्ममा साधनामा निर्लिप्त लागेर आफ्नो ज्ञानका लागि के रहेछ त यो चक्र साधना भनेर बुझ्नका लागि बाबुकै मुखबाट यहाँहरूले सुनिदिनु होला।
चक्र साधनाले के गर्छ भने चक्राहरूलाई एक्टिभेट गरेर हामीलाई त्यही रिस उठ्न छोड्छ, हामीलाई सधैँ सुख हुन्छ भनेर म यहाँ आएको मेरो जिन्दगीलाई धेरै काम गर्छ यसले त।
मतलब यसले चाहिँ तपाईँहरूको पढाइको लागि एकदम मेहनत गर्छ।
पढाइको लागि त मेहनत त भयो।
भयो है, भनेपछि तपाईँ धेरै खुसी हुनुहुन्छ यो चक्र साधनाका लागि।
अघि यहाँ आउँदै खुसी लाग्छ।
खुसी लाग्छ चक्र साधनामा आउनका लागि। ल हवस् त, thank you यहाँलाई पनि। हस् ल दर्शकवृन्द, आजको हामीहरूको यो ठिक छ फेरि ल भन्दै गर्नु न त। यताबाट लगेँ मैले फेरि यहाँलाई। गर्दै अब हामीहरूले यो कार्यक्रमलाई यहाँ हामीहरू यसरी नै बसेका छौँ। यहाँहरूले देखिहाल्नुभयो, करिबन लगभग हामीहरूसँग यहाँनिर 70-80 घर यसरी बसेका छौँ। यो विगतका दिनलाई पनि स्मरण गराउँछ यो बसाइले।
हिजो अस्तिको दिन पानी पर्दाखेरि हाम्रो घरैभित्र पानी पर्यो, घरै डुबाउ भयो। फेरि आएर बेलुका आएर हामीहरूले फेरि त्यसलाई चाहिँ पानी निकालेर फालेर चाहिँ रात कटायौँ। भनेपछि एउटा वृन्दावनको बसाइ कस्तो हुँदो रहेछ, जङ्गलमा क्याम्पिङ गरेर बस्दाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा अनुभूति पनि यसबाट पायौँ। तर सबैभन्दा ठुलो कुरो भनेको चक्र साधनाबाट पाएको ज्ञानले यो पानी, झरी, बादल, कुनै यो घाम पानी केहीले पनि छोएन। जुन गुरुहरूले दिनुभएको ज्ञान त्यो नै हामीहरूलाई शीतल भयो। जति नै गर्मी भयो नि हाम्रो हृदय एकदम जहिले शीतल भयो। भन्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि सुसरी अनलाइन टिभीमा आएर प्रत्यक्ष प्रसारण हेरिदिनु भएकोमा सम्पूर्णलाई हरिओम। Thank you.